कोरोना भाइरसको संक्रमणका कारण विदेशमा मृत्यु हुने नेपालीको संख्या 28 पुगेको छ। 21 देशमा 1166 जना नेपालीमा संक्रमण देखिएको छ। सबैभन्दा बढी बेलायतमा 17 नेपालीले ज्यान गुमाएका छन्। शनिबार बेलुकासम्म अमेरिकामा 8, संयुक्त अरब इमिरेट्समा 2 र आयरल्याण्डमा 1 जनाको मृत्यु भएको गैर आवासीय नेपाली संघले जनाएको छ। संघले संकलन गरेको तथ्याङ्क अनुसार अमेरिकामा मात्र करिब 700 नेपाली संक्रमित भएका छन्। बेलायतमा 200, युएईमा 71, आयरल्याण्ड र पोर्चुगलमा 22-22, कुवेतमा 21 र अस्ट्रेलियामा 11 नेपाली संक्रमित छन्। यसै सन्दर्भमा हामीले एनआरएनएका अध्यक्ष कुमार पन्तसँग हिजो कुराकानी गरेका छौँ। अब हेर्नुहोस् यो कुराकानीको अंश।
विशेष गरी अहिले यो कोरोनाबाट सङ्क्रमितहरूको सँगैसँगै यसले ल्याएको जुन प्रभाव छ, श्रमिक साथीहरू हाम्रा, अनि त्यस पछाडि विद्यार्थी साथीहरू ठुलो मर्कामा पर्नुभएको छ। अहिले अमेरिकामा मात्रै चाहिँ सयौँको सङ्ख्यामा गएर नेपाली साथीहरू सङ्क्रमित हुनुभएको छ। त्यसरी युकेमा नै त्यसरी सङ्क्रमित हुनुभएको छ। स्पेनमा धेरै साथीहरू चाहिँ सङ्क्रमित हुनुभएको छ। लक्किली इटलीमा हाम्रा धेरै साथीहरू भएर पनि त्यहाँ सङ्क्रमणको सङ्ख्या ठुलो हुँदाहुँदै पनि गैर आवासीय नेपाली साथीहरू त्यहाँ सङ्क्रमित हुनुभएको छैन। अहिले मिडल इस्टबाट धेरै रिपोर्टहरू आइरहेछन्, त्यहाँ धेरै साथीहरू सङ्क्रमित हुनुभएको छ। यसरी जहाँ जहाँ गैर आवासीय नेपाली साथीहरूको चाहिँ घना बस्ती छ, त्यहाँ चाहिँ गैर आवासीय नेपाली साथीहरू ठुलो सङ्ख्यामा चाहिँ सङ्क्रमित हुँदै जानुभएको छ।
यो विवरण तयार कसरी पार्नुभयो र निकै अप्ठ्यारो र उद्धारको पर्खाइमा रहेकाहरूलाई राहत तथा सहयोगका लागि के कस्ता सहयोग पुर्याइरहनु भएको छ?
हामीले यो कोभिड-19 को जुन प्रकोप छ, महामारीको प्रकोप, त्यो आइसके पछाडि हाम्रा चाहिँ संसारभरिका हाम्रो 83वटै राष्ट्रिय समन्वय परिषदहरूलाई हामीले पत्राचार गरेर उहाँहरूलाई निर्देशन दिएर हरेक राष्ट्रिय समन्वय परिषदमा यसको राहत र उद्धारको निम्ति भनेर चाहिँ एउटा छुट्टै कमिटी बनाउन लगाएका छौँ। ती कमिटीहरू अहिले संसारभरि सक्रिय छन् र ती कमिटी अन्तर्गतका स्वास्थ्य कमिटीहरू पनि बनाएका छन् र ठुलो सङ्ख्यामा हामीले भोलिन्टियर साथीहरू चाहिँ अहिले परिचालन गरिराखेका छौँ। हामीले विभिन्न अनलाइन फर्महरू भर्न लगाएर त्यहाँको डेटाहरू सङ्कलन गरिराखेका छौँ। हाम्रो चाहिँ हरेक राष्ट्र जस्तो राष्ट्रिय समन्वय परिषदका साथीहरूले राष्ट्रिय समन्वय परिषदले अनलाइनमा फर्म भर्न लगाउने, कसको समस्या के छ, साथीहरूको अवस्था कहाँ कस्तो छ, त्यो सङ्कलन गर्ने र त्यो अनुसार राहतका कार्यक्रमहरू लिएर जाने गरिरहेका छौँ हामीले।
तपाईँहरूले यसरी सहयोगको विवरण सङ्कलन गर्दाखेरि सरकारी संयन्त्रबाट के खालका सहयोग पाउनुभयो? कुनै सहयोग गरे उनीहरूले?
हामीले अब संसारका धेरै देशमा त हाम्रो कूटनीतिक नियोगहरू नै छैनन्।
हजुर।
त्यो कूटनीतिक नियोग नभएका ठाउँमा हामीले अवैधानिक कूटनीतिक नियोग जसरी नै काम गरिराख्नु परेको छ गैर आवासीय नेपाली सङ्घले। अब कूटनीतिक नियोगहरू भइसकेको भएको ठाउँमा पनि त्यहाँ चाहिँ कर्मचारीहरूको अभाव जम्मा चाहिँ त्यति धेरै ठुल्ठुला चाहिँ जस्तै साउदी अरब, युएई, कतार लगायतका देशहरूमा चाहिँ त्यति धेरै सङ्ख्यामा नेपालीहरू बस्नुहुन्छ, 4-4 लाखको दरले नेपाली बस्नुहुन्छ। त्यहाँ जम्मा 5-7 जना कर्मचारीहरूले काम चलाइरहेको स्थिति छ। त्यस हुनाले अहिलेको अवस्थामा, महामारीको अवस्थामा त्यो कर्मचारीको सङ्ख्या अत्यन्तै न्यून हो र हामीले हाम्रो चाहिँ गैर आवासीय नेपाली सङ्घका भोलिन्टियर साथीहरूलाई नै परिचालन गरेका छौँ।
कुमारजी, विपदको बेला, यो महामारीका बेला सहयोगका निमित्त तपाईँहरूको संयन्त्रमा कति नेपालीहरू आइपुगेका छन् र के कस्तो सहयोगको अपेक्षा गरिरहेका छन्?
हामीसँग सहयोग माग्ने साथीहरूमा चाहिँ धेरै विद्यार्थी साथीहरू हुनुहुन्छ।
हजुर।
हजारौँ को चाहिँ विद्यार्थी सङ्ख्यामा विद्यार्थी साथीहरूले आफू खान समेत नपाउने अवस्थामा पुगिसकेको, घर भाडा तिर्न नसक्ने अवस्थामा पुगिसकेको, कतिपय ठाउँमा घर मालिकहरूले घर छोड भन्ने अवस्था आइसकेको स्थिति चाहिँ साथीहरूले भनिराख्नु भएको छ। हाम्रो आफू एकदमै अप्ठ्यारो स्थितिमा पुगिसकेको कुरा साथीहरूले हामीलाई दर्शाइराख्नु भएको छ। तर विभिन्न कुराहरूका बावजुद पनि हामीले चाहिँ ती साथीहरूलाई राहतका सामग्रीहरू पुर्याइराख्ने, बस्ने ठाउँ नभएका साथीहरूलाई विभिन्न साथीहरूलाई एक ठाउँमा कलेक्सन गराएर राख्ने काम चाहिँ गैर आवासीय नेपाली सङ्घले गरिराखेको छ र आजको दिनसम्म कसैलाई पनि भोकै मर्नुपर्ने स्थितिमा चाहिँ हामीले पुर्याएको छैनौँ। हामीले त्यहाँ राहतका कार्यक्रमहरू, खाद्यान्नहरू पुर्याइराखेका छौँ।
नेपाल सरकार पनि आफैमा अहिले समस्यामा छ, किनभने नेपालमा पनि सङ्क्रमितको सङ्ख्या 31 पुगिसकेको अवस्था छ। यति बेला सरकारले तत्काल गर्नुपर्ने, गर्न सक्ने र नगरी नहुने काम चाहिँ के के हुन्?
यति बेला अब अहिले धेरै ठुलो सङ्ख्यामा गैर आवासीय नेपाली साथीहरू नेपाल फर्किन चाहिराख्नु भएको छ। विशेष गरी मिडल इस्टका साथीहरू, कति साथीहरू त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा साथीहरू चाहिँ इलिगल डकुमेन्ट्स नभइकन बस्नु भएको छ। त्यस्ता साथीहरू घर फर्किरहेर रहन चाहेको अवस्था छ। मैले यस बारेमा माननीय परराष्ट्र मन्त्रीज्यूसँग पटक पटक कुराकानी गरेको छु। अब हामीले चाहिँ अहिले नेपाल सरकारसँग हाम्रो भएको सहमति भनेको यो अप्रिल महिनाभरि साथीहरू बाहिर जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यसरी नै सुरक्षित राख्ने र अप्रिल महिना पछाडि परिस्थितिको जटिलतालाई हेरेर साथीहरूलाई नेपाल फर्काउनै पर्ने, लानै पर्ने साथीहरूलाई चाहिँ नेपाल लाने काम पनि सुरु गर्ने भनेर चाहिँ हाम्रो खालि चाहिँ सहमति भएको छ।
तपाईँ आफै पनि एनआरएनएको अध्यक्षको हैसियतमा हुनुहुन्छ। नेपालमा स्वास्थ्य सामग्री त्यसै गरी औषधिको अभावका समाचारहरू पनि तपाईँले पक्कै सुनिरहनु भएकै होला। तपाईँहरूले ती समस्यालाई अलिकति भर्थे गर्नको लागि के काम गरिरहनु भएको छ?
हामीले अहिले अब यो कोरोनाको प्रकोप आउने बित्तिकै हाम्रा राहतका कार्यक्रमलाई चाहिँ हामीले दुईतिर बाँडेका छौँ, एउटा नेपालमा, अर्को चाहिँ बाहिर रहेका हाम्रा साथीहरूको बिचमा। नेपालमा हामीले यो जब कोभिड-19 को प्रकोप फैलिने बित्तिकै हामीले कमसेकम पनि 1 करोड रुपियाँ बराबरको सामान नेपालको सरकारलाई सामान अथवा चाहिँ नगद नेपालको राज्यलाई सरकारलाई उपलब्ध गराउँछौँ भनेर हामीले भनेका थियौँ। त्यो अन्तर्गत मैले माननीय परराष्ट्र मन्त्रीज्यूलाई र माननीय अर्थमन्त्रीज्यूलाई फोन गरेर हामीले भनेको रकम कहाँ उपलब्ध गराइदिउँ भनिसके पछाडि उहाँहरूले तपाईँहरूले त्यो रकमभन्दा पनि हामीलाई सामान दिनुहोस्, नेपाललाई अहिले सामान धेरै चाहिरहेको छ, विशेष गरी स्वास्थ्य सम्बन्धी सामग्रीहरू हामीलाई चाहिएको छ, त्यो सामान चाहिँ तपाईँहरूले उपलब्ध गराइदिनुहोस् भनेपछि हामीले कोरियाबाट केही सामानहरू किनेर पठाइसकेका छौँ। त्यो सामान स्वास्थ्य सम्बन्धी सामग्रीहरू, त्यसमा किट्स, पिपिई लगायतका सामानहरू नेपाल पुगिसकेका छन्। झन्डै 4000लाई पुग्ने किट्स चाहिँ हामीले 4000 टेस्ट गर्न मिल्ने चाहिँ किट्स नेपाल पुगिसकेका छ। पिपिई पनि नेपालमा पुगिसकेको छ।
हजुर।
आज मात्रै अर्को एउटा राहतको सामग्री लिएर चाइनाबाट हाम्रो चाहिँ साथीहरूले आज मात्रै काठमाडौँ आज बेलुकासम्म काठमाडौँमा झन्डै चाहिँ 2-3 ट्रक सामान आज काठमाडौँ बेलुका आइपुग्छ। यसै नेपालमा पनि हामीले चाहिँ आवश्यकता अनुसार हाम्रो चाहिँ जुन स्रोत चाहिँ भ्याएसम्म राहतका सामग्री र विशेष गरी स्वास्थ्य सम्बन्धी सामग्रीहरू चाहिँ नेपाल लाने क्रम चाहिँ हामीले जारी राखिरहेका छौँ, त्यो जारी रहन्छ।